टाइस्टले सबैजनालाई नमस्ते भन्न चाहन्छु। फेरि पनि मेरो लाइभमा सबैजनालाई पनि स्वागत छ, welcome छ मेरो लाइभमा चाहिँ। अनि आजको डे 6 लिएर चाहिँ फेरि पनि म आइसकेको छु तपाईँहरूको अगाडि चाहिँ। अनि यो डे 6मा चाहिँ हामीले चाहिँ यो 28 डेजसम्म चाहिँ the gratitude magic बुकको चाहिँ 28वटा च्याप्टर छ, त्यो चाहिँ हामीले चाहिँ पढ्ने चाहिँ त्यो हामीले चाहिँ त्यो के अरे एक्सेप्ट गरेको थियो। सो आज चाहिँ हाम्रो त्यो डे 6 पुगेको छ। अनि डे 6को टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ वर्क लाइक म्याजिक भनेर चाहिँ आजको डे 6को टपिक छ। अनि अफकोर्स म तपाईँलाई चाहिँ नि स्क्रिनमा त्यो सेयर गरेर चाहिँ म पढ्ने नै छु। अनि तपाईँहरूसँग मसँग चाहिँ पढ्न सक्नुहुन्छ। अनि छोटो चाहिँ म मेरो फेरि इन्ट्रोडक्सन दिइहाल्छु, किन भन्दाखेरि चाहिँ मलाई धेरैजना मान्छेहरू, नयाँ नयाँ मान्छेहरू चाहिँ मलाई चाहिँ मेरो साथीहरू चाहिँ मलाई जोड्नु भएको छ। सो म चाहिँ सोनम ग्याल्छेन लामा, फोक्सुण्डो डोल्पा नेपालबाट हो। अहिले चाहिँ साउथ कोरियामा काम गर्छु। 2 वर्ष बढी बढी भयो, काम पनि गर्छु। अनि सँगसँगै चाहिँ एउटा अमेजिङ एउटा अनलाइन डिजिटल बिजनेस चाहिँ मैले गर्दै आइरहेको छु। अनि यो चाहिँ अब धेरैजना मलाई सोध्नुहुन्छ कि तपाईँले कुन बिजनेस गर्नुभएको, के के गर्नुपर्छ यसमा चाहिँ भनेर चाहिँ सोध्नुहुन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब म सिम्पल रूपमा चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ अनलाइन बिजनेस हो है। तपाईँहरूले चाहिँ तपाईँको फोन, सबैजना चाहिँ फोन चलाइरहेको हुन्छ है। अब त्यो फोनलाई चाहिँ कसरी चाहिँ वाइजली युज गर्ने त तपाईँहरू सबैको आफ्नो हातमा हुन्छ नि त फोनलाई चाहिँ होइन। कसरी चाहिँ तपाईँ अब त्यो फोनले नै तपाईँको चाहिँ फ्युचर पछि के अरे सिक्योर गर्छ अथवा चाहिँ तपाईँले चाहिँ अनलाइन डिजिटल वर्ल्डमा चाहिँ तपाईँलाई सर्भाइभ गर्न चाहिँ नि हेल्प गर्छ भनेपछि तपाईँले चाहिँ किन चाहिँ अहिलेदेखि चाहिँ तपाईँले चाहिँ त्यो नगर्ने भनेर चाहिँ मैले चाहिँ यो के अरे मैले पनि यो बिजनेस जोइन गरेको। सो त्यही हो, यो चाहिँ अनलाइन डिजिटल बिजनेस हो होइन। तपाईँले चाहिँ वेस्ट भएको टाइमहरूलाई चाहिँ युज गरेर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रोडक्टिभ बनाएर कसरी चाहिँ यसलाई चाहिँ यो के अरे एट्र्याक्सन मार्केटिङ गर्न सकिन्छ सोसियल मिडियामा भनेर चाहिँ तपाईँले सबै कुरा चाहिँ भित्र आएपछि तपाईँले चाहिँ सिक्नुहुन्छ। सो यसको लागि चाहिँ तपाईँले चाहिँ मसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस् अथवा चाहिँ मेरो वेबसाइट तपाईँले त्यहाँ देख्नु भएको छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो नाम र इमेल हालेर आउनुहोस्। त्यहाँ रिफन्डेबल चाहिँ $149 चाहिँ डिपोजिट गरेर आएपछि तपाईँले सबै कुरा पाउनुहुन्छ। बिजनेस के हो, कसरी गर्ने त, तपाईँको लागि चाहिँ हो कि होइन भनेर चाहिँ सबै कुरा तपाईँ आफैले बुझ्नुहुन्छ, मैले भन्नुभन्दा पनि होइन। किन भन्दाखेरि तपाईँ आफैले एउटा चाहिँ डिसिसन लिनुहुन्छ, एउटा एन्टरप्रिनर्सको चाहिँ जर्नी स्टार्ट गर्दै हुनुहुन्छ। So if you guys are interested त्यसपछि छ भने चाहिँ त्यस्तै गर्नुहोस्। अनि मसँग चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अफकोर्स। सो राइट, अनि आज चाहिँ फेरि हाम्रो यो डे 6को चाहिँ म यो पढ्न गइरहेको छु। अनि अफकोर्स तपाईँहरूले पनि मसँग चाहिँ पढ्न सक्नुहुन्छ। हाम्रो चाहिँ आजको यो डे 6मा चाहिँ स्पेसली के छ भन्दाखेरि चाहिँ रोन्डा ब्रान्डले चाहिँ नि 28 डेजको चाहिँ हामीलाई चाहिँ एउटा प्र्याक्टिस दिएको छ होइन। त्यो चाहिँ हामीले चाहिँ यो बुक पढ्ने सँगसँगै चाहिँ हामीले पनि यसलाई चाहिँ आफ्नो लाइफमा चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ हाम्रो लाइफमा चाहिँ म्याजिक हुन्छ अरे कि उहाँले भन्नु खोज्नु भएको चाहिँ। सो अफकोर्स है, मैले चाहिँ आज म डे 6 पुगिसकेको छु। अनि डे 5सम्मको चाहिँ मैले चाहिँ गर्दै आइरहेको छु एज अ प्र्याक्टिस जस्तो चाहिँ मैले। अनि एकदमै अमेजिङ होइन, मलाई यो के अरे कस्तो मलाई भित्रबाट चाहिँ मलाई अर्कै त्यो के अरे पोजिटिभ फिलिङ्स आइरहेको छ। भन्नुको मतलब चाहिँ मलाई चाहिँ के अरे म चाहिँ त्यो के अरे होइन, मेरो डे वानदेखि चाहिँ ब्लेसिङ्सदेखि लिएर चाहिँ म चाहिँ सबैलाई चाहिँ एउटा ग्रेटिट्युड गर्दै आइरहेको छु। सो त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै फिल गुड भइरहेको छ। सो तपाईँहरू पनि पढ्नुहोस् अनि सँगसँगै चाहिँ त्यसलाई चाहिँ आफ्नो लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्ने पनि ट्राई गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। अनि ओके, म चाहिँ तपाईँहरूलाई चाहिँ स्क्रिन सेयर गर्छु, तपाईँले पनि मसँग चाहिँ पढ्न सक्नुहुन्छ। अनि यो आजको हाम्रो यो डे 6को चाहिँ वर्क्स लाइक म्याजिक भन्ने यो हाम्रो यो रोन्डा ब्रान्डको यो बुकको चाहिँ च्याप्टर 6मा चाहिँ। ओके, अनि राइट, अब म तपाईँहरू चाहिँ म चाहिँ सरसर पढ्छु अनि तपाईँहरूले पनि मसँग चाहिँ पढ्न सक्नुहुन्छ। अनि हुन्छ, ओके, सो let's start. अनि यसमा चाहिँ अब यहाँ एउटा टम रबिन्स भन्ने एउटा राइटरले चाहिँ "If you take any activity, any art, any discipline, any skill, take it and push it as far as it will go. Push it beyond where it has ever been before. Put it to the wildest edge of edge, then you force it into the realm of magic" भनेर चाहिँ भन्नुभएको छ। उहाँले के भन्नुभएको छ, यो के रहेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै पनि काम अथवा चाहिँ कुनै पनि चिजहरू चाहिँ तपाईँले चाहिँ यदि गर्ने नै हो भनेपछि तपाईँले चाहिँ do everything है। सबैले चाहिँ तपाईँले चाहिँ आफ्नो एफर्ट चाहिँ सबै चाहिँ 100% चाहिँ लगाएर नै गर्नु भनेको गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यस्तो चाहिँ भन्नु खोज्नु भएको रहेछ। अनि how can it be the person who is born into total poverty होइन, अनि starts out with nothing and has very little education goes on to become a president or A celebrity, or builds an empire and becomes one of the wealthiest person in the world. And how is it that two people can start in our same career and yet one person's career goes from success to even greater success while the other person works himself or herself into the ground with little success, no matter how hard they try? The missing link to success is gratitude, because according to the law of attraction, you have to be grateful for what you have to attract success to you. So without gratitude, it's impossible to have permanent success भनेर चाहिँ भनेको छ। सो नो म्याटर तपाईँहरू चाहिँ जस्तो खाले चाहिँ ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँहरूले चाहिँ जस्तो खाले चाहिँ काम गर्नुहुन्छ, हार्डवर्क दिए पनि 100% इफ होइन, तर चाहिँ तपाईँले चाहिँ त्यो गरेको काममा चाहिँ ग्रेटिट्युड तपाईँले चाहिँ एक्सप्रेस गरेन भनेपछि तपाईँले चाहिँ त्यहाँमा चाहिँ सक्सेस पाउनुहुन्न, के अरे, it's impossible to have permanent success भनेर चाहिँ भन्नुभएको छ। सो कति इम्पोर्टेन्ट छ यो के अरे यो ग्रेटिट्युड भन्ने शब्द चाहिँ। र यो एकदम सिम्पल पनि हो, तर चाहिँ हामीले चाहिँ त्यो गर्न सक्दैन है। त्यो भएर चाहिँ गर्नुपर्छ। एभ्री सिङ्गल त्यो कुरामा चाहिँ हामीले चाहिँ के अरे त्यो ग्रेटिट्युड चाहिँ एक्सप्रेस गर्नुपर्छ भनेर चाहिँ राइटरले भन्नु खोज्नु भएको छ। So to bring success or increase the good things in your job or work, like opportunities, promotions, money, brilliant ideas, inspirations, and appreciations, it is essential to be grateful for your job or work. The more gratitude you have, the more you will have to be grateful for. And you should be getting the idea by now that to increase anything in your life, you have to be grateful for what you already have भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यसमा चाहिँ तपाईँले अहिले कुन काम गर्नुभएको छ, तपाईँले के गर्नुहुन्छ होइन, त्यो तपाईँलाई अहिले यदि तपाईँलाई चाहिँ त्यो तपाईँले अहिले गरेको काम तपाईँलाई मन पर्दैन भन्ने पनि तपाईँले चाहिँ नि you have to be grateful भनेर चाहिँ उहाँले भन्नु खोजेको छ। एटलिस्ट तपाईँलाई चाहिँ नि त्यो काम तपाईँले त्यो काम के अरे गरेर तपाईँलाई केही नभए त्यहाँबाट पैसा आइरहेको छ नि होइन त्यो। सो त्यही भएर चाहिँ र अर्को कुरा चाहिँ तपाईँले जुन काम गर्नुभएको छ, तपाईँलाई मन परे पनि नपरे पनि कसैको लागि तपाईँले गरेको त्यो काम चाहिँ उहाँहरूको चाहिँ ड्रिम त्यो हुनसक्छ क्या होइन, के अरे त्यो ड्रिम जब हुनसक्छ क्या। सो त्यही भएर चाहिँ एटलिस्ट तपाईँ आफ्नो गरेको कामलाई चाहिँ के अरे ग्रेटफुल त्यो हुन सिक्नुहोस् भन्नु खोज्नु भएको छ, ग्रेटिट्युड दिनुहोस् भन्नुभएको छ उहाँले चाहिँ। सो कस्तो के अरे यो त एकदमै सही कुरा हो नि त होइन। So whoever has gratitude for their work will be given more and he or she will have an abundance. Whoever doesn't have gratitude for their work, even what he or she will have be taken from him or her भनेर चाहिँ यो चाहिँ मलाई फेरि पहिल्यै थाहा थियो। यो चाहिँ मैले टिकटकमा के के मैले के अरे 5-6 महिना अगाडि चाहिँ मैले थाहा पाएको थिएँ कि यसो यो चाहिँ के भन्दाखेरि चाहिँ ल अफ एट्र्याक्सन हो। अब तपाईँले चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ तपाईँले चाहिँ के अरे ग्रेटिट्युड दियो अथवा चाहिँ तपाईँले चाहिँ ग्रेटफुल मान्यो भने तपाईँलाई चाहिँ त्यो के अरे ल अफ एट्र्याक्सनलाई चाहिँ अझै बढी बढिदिन्छ अरे क्या। तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ तपाईँको चाहिँ के अरे मनपर्ने काम तपाईँले चाहिँ गर्नुभएको त छैन, पाएको छैन, तर पनि तपाईँले चाहिँ अहिले जुन तपाईँले आफूले आफू भएको काम चाहिँ तपाईँले चाहिँ 100% दिनुभएको छ, राम्रोसँग गर्नुभएको छ भनेपछि तपाईँलाई चाहिँ अब चाहिँ तपाईँलाई चाहिँ राम्रो काम तपाईँलाई चाहिँ दिन्छ। तपाईँलाई चाहिँ राम्रो चाहिँ के अरे ल अफ एट्र्याक्सनले चाहिँ तपाईँलाई चाहिँ तपाईँले खोजेको काम चाहिँ तपाईँलाई चाहिँ भेटाउनलाई हेल्प गर्छ भनेर भन्नु खोजेको छ। सो तपाईँले चाहिँ यदि के अरे भएको कामलाई चाहिँ अथवा चाहिँ होइन कुनै पनि कामलाई चाहिँ मन लगाएर गर्नु भएन भने तपाईँले चाहिँ त्यो काम पनि खोसिदिन्छ अरे क्या तपाईँले चाहिँ है। सो ग्रेटफुल हुनुहोस् भनेर भन्नुभएको छ। So when you are grateful for your job, you will automatically give more to your work, and when you give more to your work, you will increase the money and success that is returned to you. If you are not grateful for your job, you will automatically give less. When you give less, you decrease what comes back to you, and as a result, you will never be happy in your work. You will never give more than you have to, and your job or work will stagnate and eventually deteriorate, which could mean losing your job. Remember, for those who do not have gratitude, even what they have will be taken from them भनेर चाहिँ एकदमै क्लियरली चाहिँ उहाँलाई चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन गर्नुभएको छ। So the amount you give in gratitude is exactly the proportional to the amount you receive in return. You control the amount you receive by the amount of gratitude you give. If you are a business owner, your business value will increase or decrease according to your gratitude. The more grateful you are for your business, your customer, and your employees, the more the business will grow and increase. It is when business owners stop being grateful and replace gratitude with worry that their business spirals downward भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। यो तपाईँले चाहिँ नि आफ्नो काम मात्र नभएर चाहिँ एभ्रिथिङ तपाईँले चाहिँ एउटा बिजनेस गर्नुहुन्छ होइन। फर मी के अरे मलाई चाहिँ मेरो यो बिजनेसलाई चाहिँ मैले चाहिँ ग्रेटफुल मान्नुपर्छ। मलाई चाहिँ एभ्री सिङ्गल डे चाहिँ नि होइन, I'm grateful for this business होइन। यो बिजनेसले गर्दा मलाई चाहिँ नि मेरो चाहिँ नि ग्रोथदेखि लिएर चाहिँ एभ्रिथिङ होइन, मलाई चाहिँ के अरे ग्रोथ अर्न सबै कुरा चाहिँ मलाई दिएको छ नि त। So I have to be grateful every single day भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो चाहिँ के अरे ग्रेटिट्युड चाहिँ एक्सप्रेस गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको छ। So if you are a parent that your work is taking care of your children and managing your home, look for the things to be grateful for at this time in your life. It is often a once in a lifetime opportunity. And when you can be grateful for this time, you will attract more support, more help, more beautiful moment, and more happiness to the experience. है, तपाईँले चाहिँ नि यो तपाईँ चाहिँ नि कुनै एउटा प्यारेन्ट्सको त्यो के अरे प्यारेन्ट्स हुनुपर्छ छ भनेपछि तपाईँले पनि होइन त्यो के अरे त्यो आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ त्यो म्यानेजिङ गर हुन्छ नि त सबै कुराहरू होइन, त्यो सबैमादेखि लिएर चाहिँ तपाईँले चाहिँ ग्रेटफुल चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको छ। सो के अरे एकछिन है, मैले यो स्लाइड कहाँ लग्यो? Okay. You should love your job, whatever it is, and be excited about going to work, and you shouldn't settle for anything less. If you don't feel like the way about your current job, or if it's not your dream job, the way to receive your dream job is very first being grateful for the you have. मैले अगाडि भनेको जस्तो तपाईँले मन परे पनि नपरे पनि जुन काम गर्नुभएको छ त्यसलाई चाहिँ राम्रोसँग गर्नुभयो भने पछि तपाईँले चाहिँ आफूले मन परेको काम चाहिँ तपाईँले चाहिँ पाउँछ त्यो चाहिँ है भनेर भन्नु खोज्नु भएको छ। So today imagine that you have an invisible manager whose job is to keep a record of the thoughts and feeling you have about your job. Imagine that your manager will follow you wherever you go today, posed with pen and notebook in hand. Every time you find something about your job to be grateful for, your manager will make a note for it. Your job is to find as many things as you can to be grateful for. So at the end of the day, your manager has a long list of all your gratitude. The longer the list is, the more magic your invisible manager can bring to your money, will work success, opportunities, enjoyment, and fulfillment. Right? Think about all the things you could be grateful for in your work. To begin with, think about the fact that you actually have a job. Think about how many people are unemployed who would give anything to have a job. Think about the time-saving equipment you use, such as phones, printers, the internet, and computers. Think about the people you work with and the friendships you have with them. Think about the people who make your job easier, such as receptionists, assistants, janitors, and delivery people. Think about how good it feels when you receive your paycheck, and think about the favorite aspect of your job that you love doing. भनेर चाहिँ उहाँले सबै कुरा चाहिँ के अरे त्यो ग्रेटिट्युड एक्सप्लेन गरेको छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ के अरे इन्भिजिबल म्यानेजरको त्यो गर्नुभएको छैन। त्यो चाहिँ के भन्नु के अरे जब चाहिँ तपाईँले चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के अरे त्यो काममा चाहिँ के अरे त्यो ग्रेटफुल गर्नुहुन्छ नि होइन, त्यसलाई चाहिँ अब के अरे जस्तै के अरे एज अ इन्भिजिबल म्यानेजरको एक्जाम्पल राखेर चाहिँ तपाईँले चाहिँ त्यो के अरे एक्सप्रेस गरेको आफूले चाहिँ नि होइन त्यो काममा चाहिँ तपाईँले चाहिँ ग्रेटफुल मानेको त्यो चाहिँ अब के अरे त्यो गरेपछि चाहिँ कति चाहिँ कुरामा चाहिँ हामीले चाहिँ ग्रेटफुल दिनुपर्ने हुन्छ कि तपाईँले चाहिँ आफ्नो कोवर्कर्सदेखि लिएर होइन सबै कुरा आफ्नो बस, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो के अरे काम गर्ने त्यो टुलहरूलाई हुन्छ नि, जस्तै अब ल्यापटप भयो, त्यसपछि अरू धेरै कुरा हुन्छ होइन, पेनहरू भयो, टेबल, चेयर, सबैलाई चाहिँ नि इच एन्ड एभ्रीलाई चाहिँ नि तपाईँले चाहिँ ग्रेटिट्युड चाहिँ एक्सप्रेस गर्नुहोस् भनेर चाहिँ भनेको छ, गर्नुपर्छ भनेर चाहिँ नि। अनि have your invisible manager make a note each time you find something you are grateful for by saying, "I'm so grateful for what?" अब I'm so grateful for के को लागि, अब तपाईँले चाहिँ त्यस्तो खाले चाहिँ तपाईँले चाहिँ गर्ने लाइक होइन, I'm so grateful for this laptop होइन, किनकि यो ल्यापटपले गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँहरूको अगाडि चाहिँ यसरी म लाइभमा आउन पाएको छु होइन, सो यसलाई चाहिँ यो ग्रेटफुल हो मेरो लागि है। अनि त्यसरी चाहिँ अब जस्तै हुन्छ नि अब सबै कुरा जस्तै हाम्रो यो टेबल मैले यसरी चाहिँ राखेर चाहिँ म ल्यापटप राख्न पाएको छु, so this table is grateful for me होइन, चेयरमा बसिरहेको छु, सो एभ्री सिङ्गल के अरे यो मेटेरियल्सहरूलाई चाहिँ नि हामीले चाहिँ ग्रेटफुल चाहिँ मान्नुपर्छ भनेर चाहिँ भन्नु खोजेको छ। So the more deeply your manager can see you are feeling gratitude, the sooner your manager can start to make the magic happen in your work, and the more magic will be created. It is possible that you could generate so much gratitude for your work in one day that you see the circumstances instantly improve होइन। Lucky breaks don't happen by accident, they are simply gratitude magical power at work भनेर चाहिँ तपाईँहरू चाहिँ लकी मान्छेहरूले चाहिँ होइन, के अरे लकी के के भन्छ नि होइन, कसरी आउँदो रहेछ भन्दा त उहाँले चाहिँ नि एभ्री सिङ्गल कुरालाई चाहिँ उहाँले चाहिँ ग्रेटफुल मानेर चाहिँ अनि चाहिँ के अरे ग्रेटफुल गरेर अथवा चाहिँ त्यो कुरा ग्रेटिट्युड चाहिँ गरेर चाहिँ त्यहाँ चाहिँ अब के अरे म्याजिकल पावर चाहिँ आएको हो भनेर चाहिँ के अरे भन्नुभएको छ। सो लकी भन्दा पनि तपाईँले चाहिँ काममा चाहिँ त्यो के अरे ग्रेटिट्युड चाहिँ गर्नु पऱ्यो भनेर। So if this works like magic practice falls on a weekend or when you are not at work, move on to the next day's practice or practice and then go back and use this magical practice on the first day you are back at work. अब फेरि आजको हाम्रो चाहिँ टास्क चाहिँ होइन, आजको चाहिँ हाम्रो होमवर्क चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 6को चाहिँ वर्क लाइक म्याजिकमा चाहिँ अब फर्स्टमा चाहिँ के छ भनेपछि repeat steps 1 to 3 of magic practice number 1मा चाहिँ के छ भन्दाखेरि चाहिँ काउन्ट your blessings है। हाम्रो चाहिँ डे 1को चाहिँ count your blessings, make a list of 10 blessings होइन, write why you are grateful, read your list, say thank you, thank you, thank you and feel gratitude for each one. अब यो चाहिँ के भन्दाखेरि काउन्ट your blessings, तपाईँको चाहिँ ब्लेसिङ्सहरू चाहिँ काउन्ट गर्ने तपाईँले चाहिँ, तपाईँ चाहिँ त्यो दिनमा चाहिँ तपाईँले चाहिँ के केमा चाहिँ तपाईँ चाहिँ ग्रेटफुल हुनुभयो भनेर तपाईँ चाहिँ बिहान उठ्यो त्यसपछि गएर चाहिँ राति सुत्नेसम्म चाहिँ होइन। फर्स्टमा त अब के भन्दाखेरि चाहिँ होइन, thank you for के अरे वेकिङ मी अलाइभ हुन्छ नि है, त्यो पनि हो है। अनि के अरे त्यसरी चाहिँ तपाईँले चाहिँ 10वटा ब्लेसिङ्स चाहिँ तपाईँले चाहिँ लेख्नै पऱ्यो तपाईँले है। अनि चाहिँ त्यो लेखेर चाहिँ त्यसलाई चाहिँ अब तपाईँले चाहिँ पढ्नु के अरे हेरेर चाहिँ तपाईँ चाहिँ तिनचोटि चाहिँ thank you magic word चाहिँ thank you thank you thank you चाहिँ भन्नुपर्ने हुन्छ तपाईँले चाहिँ है। यो thank you भन्ने चिज चाहिँ यस्तो पावरफुल हो होइन। तपाईँले चाहिँ यसो मात्रै नभएर चाहिँ तपाईँ चाहिँ लाइफमा पनि तपाईँले कोही मान्छेसँग भेट्दाखेरि अथवा चाहिँ जेमा पनि तपाईँले चाहिँ के अरे भने पनि अथवा चाहिँ मनमनै भने पनि एकदमै म्याजिकल रूपमा चाहिँ वर्क गर्छ भनेर चाहिँ भन्नु खोजेको छ। So while at work today, imagine you have an invisible manager following you around, taking notes every time you find something to be grateful for. Your job today is to look for as many things as you can to be grateful for भनेर यो अब चाहिँ यो के अरे इमेजिनमा चाहिँ के अरे इन्भिजिबल म्यानेजरको कुरा गर्नुभएको छ नि उहाँले अघि होइन, के अरे अब त्यसलाई चाहिँ अब तपाईँले चाहिँ अब जहाँ जाँदा पनि उहाँले चाहिँ तपाईँको चाहिँ त्यो के नोट टेक गर्छ कि तपाईँको चाहिँ ग्रेटफुल के केमा छ भनेर। So you have to be grateful होइन, के अरे एभ्री टाइममा चाहिँ एकदमै पोजिटिभ भएर चाहिँ त्यो के अरे गर्नुपर्छ भनेर चाहिँ के अरे भनेको छ। यो चाहिँ हाम्रो जब पनि रहेछ। तपाईँले चाहिँ अब के अरे यस्तो चाहिँ तपाईँले चाहिँ गर्नु पऱ्यो आज चाहिँ होइन, के अरे इमेजिन गरेर चाहिँ। अनि have your manager make a note each time you find something you are grateful for by saying I'm so grateful for अनि होइन भनेर चाहिँ and feel as gratitude as you can. अब त्यसलाई चाहिँ तपाईँले चाहिँ के अरे इन्भिजिबल म्यानेजर भएको जस्तो चाहिँ तपाईँले चाहिँ कल्पना गरेर तर चाहिँ लेख्ने चाहिँ आफै तपाईँ आफै चाहिँ लेख्नु पऱ्यो। तपाईँ चाहिँ केमा चाहिँ ग्रेटफुल छ भयो त आज तपाईँ चाहिँ जुन काम गर्नु जानुभएको थियो अथवा कहीँ तपाईँ चाहिँ घुम्न जानुभएको थियो होइन, त्यहाँ चाहिँ तपाईँले चाहिँ ग्रेटफुल चाहिँ केमा भयो भनेर चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो आज म चाहिँ अहिले भर्खर म के अरे बाहिर गएर चाहिँ सामान किनेर आएको थिएँ नि त म चाहिँ, अनि हामी चाहिँ ट्याक्सीमा गएको थियो। So thank you, I'm so grateful for that taxi होइन, because त्यसले चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ घर उता के अरे पसलसम्म लियो अनि सामान किनेर लियो भनेर चाहिँ अब त्यसरी चाहिँ भन्ने तपाईँले चाहिँ। अनि अब लास्टमा चाहिँ just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word, thank you for the best thing that happened during a day. अब चाहिँ तपाईँको म्याजिक रक होइन, के अरे चाहिँ अस्ति हाम्रो यो म्याजिक डे 2मा होला हाम्रो म्याजिक रक है, कति राम्रो छ म्याजिक रक होइन। अनि के अरे सुत्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ हातमा राखेर चाहिँ तपाईँले चाहिँ सम्झिनु पऱ्यो। तपाईँले सबै कुरा चाहिँ तपाईँ केमा चाहिँ यो त्यो दिन आजको दिनमा तपाईँले चाहिँ के के भयो भने तपाईँले सबै कुरामा चाहिँ एकदमै पोजिटिभिटी भएर thank you for everything आजको दिनको लागि चाहिँ भनेर तपाईँले चाहिँ त्यो एक्सप्रेस चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ भनेको छ। सो यति रहेछ हाम्रो चाहिँ आजको यो डे 6 चाहिँ एकदमै छोटो रहेछ। अनि ओके, अनि सो यति गर्न चाहन्छु आजको लागि चाहिँ। सो भोलि पनि म अफकोर्स आउने नै छु हाम्रो डे 7 लिएर। अनि मलाई यहाँ चाहिँ यो कमेन्ट हेर्नु भएको रहेछ, सो कमेन्ट गर्नुभएको रहेछ यहाँ सन्जुक लिम्बू दाइले चाहिँ वाचिङ लाइभ फ्रम खोन्जाम भाइ भनेर चाहिँ मलाई भन्नु, thank you so much दाई फर वाचिङ। अनि यहाँ चाहिँ मेरो दाई कालसाङ निमा लामाले चाहिँ मलाई ओके let's go भनेर भन्नुभएको छ। सो thank you आज फर वाचिङ मी। अनि yeah, I'm really doing good. अनि के अरे अझै कन्टिन्यू नै छ हाम्रो चाहिँ डे 28सम्म चाहिँ, आज 6 पुगेको छ। सो या, अनि यति भन्न चाहन्छु सबैजनालाई चाहिँ। अनि जो जसले पनि हेर्नुहुन्छ अथवा चाहिँ तपाईँहरू चाहिँ फर्दर केही के अरे यो अझै पनि के अरे मेरो बिजनेसको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू चाहिँ मलाई चाहिँ अफकोर्स मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। I'll help you guys होइन। के अरे अफकोर्स के अरे म चाहिँ अहिले जुन म ठाउँमा पुगेको छु because of this business, अनि तपाईँले पनि म अफकोर्स के अरे यहाँसम्म चाहिँ म चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्ने नै छु। अनि ओके गाइस, यति भन्न चाहन्छु आजलाई चाहिँ। अनि thank you so much for watching and have a great day you all. Thank you guys, thank you, thank you, thank you.